ओके, सो हाम्रो क्वेसन के दिएको छ भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज इक्वल्स टु ओपनिङ ब्राकेटको पावरमा एन, क्लोजिङ ब्राकेटको पावरमा एन। भन्नुको अर्थ के भन्दाखेरि जतिवटा ओपनिङ ब्राकेट हुन्छ त्यति नै एउटा क्लोजिङ ब्राकेट हुन्छ। यसलाई चाहिँ अब हामीले डायग्राममा सो गर्नु पर्यो ट्युरिङ मेसिनको थ्रुबाट हैन। सो ट्युरिङ मेसिनले के गर्छ भन्दाखेरि रिड र राइट गर्ने गर्छ हैन, त्यति हो यसको काम चाहिँ खासमा। सो पहिला दुईटा ओपनिङ र दुईटा क्लोजिङ ब्राकेटको इक्जाम्पल लिएर चाहिँ सल्भ गरौँ। सो सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि हामीले यतापट्टि यो ब्ल्याङ्क स्पेसेसहरू हो हैन। सो सबभन्दा पहिला के हुन्छ भन्दाखेरि चाहिँ यसले फर्स्ट ओपनिङ ब्राकेटलाई चाहिँ यक्सले रिप्लेस गर्छ, त्यसपछि फरवर्ड मुभ गर्छ, राइटतिर मुभ गर्यो अन्टिल त्यसले क्लोजिङ ब्राकेट पाएपछि, उसले क्लोजिङ ब्राकेट पाएपछि के गर्छ भनेपछि त्यसलाई वाइले रिप्लेस गरिदिन्छ, ठिक छ। ओपनिङ ब्राकेटको क्लोजिङ ब्राकेट पाउने बित्तिकै यो फेरि रिटर्न हुन्छ क्या। सो यो बक्समा रिटर्न भयो, यसको ओपनिङ ब्राकेटमा रिटर्न भयो, त्यसपछि रिटर्न हुँदाखेरि यसले यक्स पायो। यक्स पाउने बित्तिकै यो फेरि के हुन्छ भन्दाखेरि राइटतिर मुभ गर्छ क्या। सो यक्स पाएको छ यहाँ, यहाँबाट फेरि राइटतिर मुभ भयो। भन्नुको अर्थ अहिले यसलाई हामीले चाहिँ यक्सले रिप्लेस गरिसकेका छौँ, हाम्रो कर्सरको पोजिसन पनि यहाँ छ। सो यहाँबाट अब यसले राइटतिर मुभ गर्छ अनि फेरि यसले ओपनिङ ब्राकेट पाउँछ अनि यसले के गर्छ, यसलाई फेरि यक्सले रिप्लेस गर्छ अनि फर्दर मुभ गर्छ। फर्दर मुभ गर्दाखेरि यसले के पायो, वाइ नै पायो अनि फेरि अगाडि बढ्छ क्या। अगाडि पाउँदाखेरि यसले के पायो, क्लोजिङ ब्राकेट पायो। सो यो क्लोजिङ ब्राकेटलाई फेरि के गर्छ, यसले वाइले रिप्लेस गर्छ, ठिक छ हैन। सो अहिलेसम्म हाम्रो के भयो, दुईटा ओपनिङ थियो, दुईटा क्लोजिङ भयो, यसलाई यक्स, यसलाई यक्स, यसलाई वाइ, यसलाई वाइले रिप्लेस गरिसकेका छौँ। अब गरिसकेपछि चाहिँ अब अहिले कर्सर हाम्रो यहाँ थियो हैन, यहाँबाट अगाडि जान्छ यसले वाइ पाउँछ, यहाँबाट अगाडि जान्छ यसले यक्स पाउँछ। यक्स पाउने बित्तिकै बिचमा त अब के छ भन्दाखेरि यसले चाहिँ राइटतिर मुभ गर्छ। अब यक्स पछि राइटतिर मुभ गर्दाखेरि यसले फेरि के पायो, वाइ पायो। भन्नुको अर्थ हाम्रो के भयो, सबै ओपनिङ र क्लोजिङ ब्राकेटको रिराइट भइसकेको छ। सो त्यो कुराको लागि हामी भेरिफाई गर्न के गर्छौँ भन्दाखेरि फर्दर मुभ गरिरहेको छौँ क्या, जबसम्म ब्ल्याङ्क आउँदैन। सब के गर्यौँ, यक्स पछि वाइ आयो, फेरि मुभ गऱ्यौँ, यक्स पछि वाइ आयो, फेरि मुभ गऱ्यौँ, त्यसपछि के आयो यहाँ ब्ल्याङ्क आयो। भन्नुको अर्थ हाम्रो के भयो, यो कुरा एक्सेप्टेड भयो। इफ के हुन्थ्यो भन्दाखेरि if why पछि कुनै एउटा क्लोजिङ ब्राकेट आइदिएको भए त्यो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो लागि इरर हुन्थ्यो क्या। भन्नुको अर्थ यक्स पछि यक्स यक्स why why अनि वाइ आइरहेछ, I mean के छ भन्दाखेरि यक्स पछि डाइरेक्ट why आइरहेछ र अगाडि फर्दर मुभ गर्दै गयो भने ब्ल्याङ्क नआइकन क्लोजिङ ब्राकेट आयो भने चाहिँ हाम्रो इरर भयो क्या। किनकि जस्तै कि के हुन्छ भन्दाखेरि चाहिँ सपोज गरौँ अब यहीँ होइन, यो दुईटाको ठाउँमा तिनवटा ब्राकेट थियो अरे, अनि के हुन्थ्यो भन्दाखेरि यहाँ यक्स यक्स why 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 अनि क्लोजिङ ब्राकेट हुन्थ्यो क्या। अनि त्यसको कारणले के हुन्थ्यो भन्दाखेरि वाइ पछि डाइरेक्ट यक्स आएको छ, यक्स आउने बित्तिकै हामी राइटतिर मुभ गर्छौँ। सो वाइमा मुभ गऱ्यौँ, त्यसपछि फेरि मुभ गऱ्यौँ, फेरि वाइ आयो, फेरि मुभ गऱ्यौँ, हाम्रो ब्ल्याङ्क आउनु पर्थ्यो क्या, तर के आयो यहाँ क्लोजिङ ब्राकेट आयो। भन्नुको अर्थ equal number of the opening ब्राकेटको लागि equal number of the closing bracket छैन, त्यसको लागि यो इरोर हुन्थ्यो। अथवा अब जाउँ डायग्राममा। सो न्यू पेजबाटै गर्छु। डायग्रामको कुरा गर्दाखेरि चाहिँ अब यो इक्जाम्पल फेरि लिउँ होइन, यता यता ब्ल्याङ्क छ। सो सबभन्दा पहिला हाम्रो स्टार्टिङ भयो, स्टार्टिङ Q0बाट भयो। अब के हुन्छ भन्दाखेरि चाहिँ ओपनिङ ब्राकेट सुरुमै छ भनेपछि त्यसलाई यक्सले रिप्लेस गर्छौँ र राइटतिर जान्छौँ होइन। सो त्यही कुरा यहाँ पनि गरौँ, ओपनिङ ब्राकेट छ भने यक्सले रिप्लेस गरौँ र राइटतिर जाउँ, हामीले Q1मा पुग्यौँ, ठिक छ। अब अगाडि कतिसम्म बढ्ने, जबसम्म हामी क्लोजिङ ब्राकेट आउँदैन। सो राइटतिर बढ्दाखेरि हाम्रो के भयो, ओपनिङ ब्राकेट पायो। फेरि जाँदाखेरि के हुन्थ्यो, अब दुईवटा त मात्रै छ यहाँ, तिनवटा भए के हुन्थ्यो, ओपनिङ ब्राकेट नै हुन्थ्यो होइन। अनि हुँदा हुँदा हाम्रो बल्ल के भयो, क्लोजिङ ब्राकेट पाउँछौँ। भन्नुको अर्थ के भयो, मल्टिपल हाम्रो ओपनिङ ब्राकेट पाउँछौँ होइन। सो के गर्ने, घुमाइदिने, ओपनिङ ब्राकेट छ भने ओपनिङ ब्राकेट नै पाएर अगाडिसम्म जाने, अन्टिल अनलेस हामीले क्लोजिङ ब्राकेट पायो भने, ठिक छ। अब क्लोजिङ ब्राकेट पायो भने हामीले के गर्ने, क्लोजिङ ब्राकेट छ भनेपछि त्यसलाई वाइले रिप्लेस गर्ने र यसलाई वाइले रिप्लेस गर्छौँ र त्यसपछि के गरिदिन्छौँ, लेफ्टतिर जान्छौँ, यतातिर मुभ गर्छौँ होइन, यतातिर मुभ गर्छौँ जबसम्म हामी यक्स पाउँदैनौँ होइन। सो हामी त्यही गरौँ, लेफ्टतिर मुभ गरौँ, हामीले Q2तिर रिप्लेस भयो होइन।
अब के छ भन्दाखेरि अब यतातिर मुभ हुँदाखेरि बिचमा टन्नै ओपनिङ ब्राकेट आउँछ हैन। सो हामी ओपनिङ ब्राकेटलाई ओपनिङ ब्राकेट नै छोडेर के गर्छौँ भन्दाखेरि चाहिँ लेफ्टतिर जाने हो, किनभने अहिले यता मुभ गरिरहेछौँ, ठिक छ। अब कति बेलासम्म गर्ने, जति बेलासम्म यक्स पायो भने, यक्स पायो भने हामी के गर्छौँ फेरि राइटतिर मुभ गर्छौँ, राइटतिर मुभ गर्छौँ र ओपनिङ ब्राकेटलाई फेरि यक्सले रिप्लेस गर्छौँ अनि त्यही कुरा चाहिँ रिपिट गर्छौँ हैन। सो जब हामीले यक्स पाउँछौँ ओपनिङ ब्राकेटलाई ओपनिङ ब्राकेट नै राखेर हामी लेफ्टतिर गइरहेछौँ। अब यक्स पाएपछि यक्सलाई यक्स नै छोडेर हामी के गर्छौँ, राइटतिर जान्छौँ, ठिक छ यहाँसम्म। सो यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ एउटा अझै हैन, अहिलेसम्म हामीले के गर्यौँ, यसलाई यक्सले रिप्लेस गऱ्यौँ, यतातिर यतातिर गयौँ, अनि त्यसपछि यो आएपछि वाइले रिप्लेस गऱ्यौँ, त्यसपछि फेरि फर्दर हामी यतैतिर आयौँ। अब यक्सलाई यक्स पाइसकेपछि हामी के गर्छौँ, लेफ्टतिर सरी राइटतिर मुभ गर्छौँ र फेरि ओपनिङ ब्राकेट छ भने त्यसलाई के गर्छौँ, यक्सले रिप्लेस गरेर क्लोज गरिदिन्छौँ हैन। अब फेरि अगाडितिर जाँदाखेरि त हामीले जुन क्लोजिङ ब्राकेट हुन्छ, अब यहाँ मल्टिपल ओपनिङ ब्राकेट आउन सक्यो, त्यसको लागि त छँदैछ, तर यहाँ हामीले मल्टिपल वाइलाई वाइ पनि बनाएको सकेका हुन्छौँ नि, यता यता मल्टिपल why हुन्छ। सो त्यो वाइलाई पनि वाइ नै छोड्नुपर्छ हैन। सो वाइलाई वाइ नै छोडेर हामी के गर्छौँ, राइटतिर जान्छौँ, अन्टिल एन्ड अनलेस हामीलाई के हुन्छ, क्लोजिङ ब्राकेट पाउँछौँ। सो त्यही कुरा क्लोजिङ ब्राकेट पायो भने फेरि के गर्छौँ, why replace गर्ने अनि अगाडि जाने। Q2मा पुग्यो, Q2मा पुगिसकेपछि हामीले के हुन्छ भन्दाखेरि चाहिँ हामी फेरि लेफ्टतिर गएर हुन्छ होइन। Q2मा पुगिसकेपछि हामीले के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ वाइले रिप्लेस गरे हुन्छ होइन। अनि लेफ्टतिर जाँदाखेरि त हामीले वाइ पनि इन्काउन्टर गर्छौँ नि, ओपनिङ ब्राकेट त गर्यो गर्यो, हामीले वाइ पनि इन्काउन्टर गर्छौँ। सो हामीले के गर्ने, वाइलाई वाइ नै छोडेर लेफ्टतिर जाने, ठिक छ, अन्टिल एन्ड अनलेस यक्सले यक्स पाउनु जेलसम्म हैन। अब यक्सले यक्स पायो भने हामीले के गरिदिने भन्दाखेरि राइटतिर मुभ गर्ने, यहाँसम्म ठिक छ। अब यो कन्डिसनमा के भएको छ भन्दाखेरि चाहिँ यो पनि रिप्लेस भएको छ है दुईपल्ट गएर। सो यो कन्डिसनमा के भयो भन्दाखेरि चाहिँ अब दुइटैले सबै ब्राकेटले यक्स र वाइले रिप्लेस गरिसक्यौँ हैन। अब के गर्ने भनेपछि चाहिँ यक्सले यक्स पायो, राइटतिर गयो, अब यहाँ पुगिसकेका छौँ हैन। तर अब यहाँ यक्स पछि एच ओपनिङ ब्राकेट छ त छैन नि, डाइरेक्ट why छ। भन्नुको अर्थ हाम्रो यक्स पछि वाइ आयो भने हाम्रो सकियो भनेर बुझिन्छ हैन। सो अब वाइ छ भनेपछि के गर्ने, वाइलाई वाइ नै छोड्ने अनि राइटतिर जाने हैन। Q1 पुग्यो, कतिपल्ट जाने, जबसम्म वाइको वाइ नै बस्छ। सो वाइले वाइ नै पाउँछ र राइटतिर गएको गाई गर्छ हैन। हामीले के भन्छ यसमा त्यही बुझेको थियौँ, गएको गाई गर्ने अन्टिल एन्ड अनलेस ब्ल्याङ्क पायो भने। सो हामीले के गर्ने, अब सपोज गरौँ कि वाइ सक्यो राइटतिर, अब ब्ल्याङ्क मात्रै छ। अब ब्ल्याङ्क छ भनेपछि त्यसलाई ब्ल्याङ्क नै राख्ने, त्यसपछि राइट लेफ्ट अथवा त्यहीँ बसे नै हुन्छ, फरक पर्दैन हैन। सो हामीले राइट देखाइदियौँ मात्रै। अनि यहाँ के भयो भन्दाखेरि यो Q3, अनि यहाँ के भयो Q4मा गयो, अनि यो चाहिँ हाम्रो के भयो फाइनल स्टेट भयो। ओके, सो अब केही गरे होइन, खासमा क्यू भनेको स्टेटहरू लेखेको, समेसन भनेपछि हाम्रो के के थियो त्यो लेख्यौँ। टी भनिसकेपछि चाहिँ टेपमा के के युज भएको छ, खासमा जुन यो हाम्रो थियो नि यो भर्ने, यो blank, opening, opening, closing, closing, अनि त्यसपछि फेरि ब्ल्याङ्क, यो सबै ब्ल्याङ्क हुन्छ अगाडि पछाडि होइन। सो यसलाई टेप भन्छ क्या, टेपमा जे जे हुन्छ त्यो लेख्नु पऱ्यो। सो टेपको लेखौँ, इनिसियल Q0 blank blank भइहाल्यो, फाइनल भनेको Q4, ठिक छ। यो हाम्रो डायग्राम। अब यही डायग्रामबाट चाहिँ ट्रान्जेक्सन फङ्सन बनाएको होइन। सो ट्रान्जेक्सन फङ्सन हेरौँ है, क्यू जेरोले ओपनिङ देखाएको छैन है, क्यू जेरोले ओपनिङ ब्ल्याङ्क पाउँदाखेरि के भयो भन्दाखेरि यक्सले रिप्लेस गर्छ अनि राइटतिर जान्छ होइन। सो क्यू जेरोले ओपनिङ ब्राकेट पाउँदाखेरि के गर्छ भन्दाखेरि चाहिँ क्यू जेरोले ओपनिङमा पाउँदाखेरि चाहिँ यक्सले रिप्लेस गर्छ, राइटतिर जान्छ र Q1 स्टेटमा जान्छ। सो के भयो, Q0 Q1 स्टेटमा गयो, ओपनिङ यक्सले रिराइट गऱ्यौँ अनि त्यसपछि राइटतिर गइरहेछौँ। सिमिलरली क्यू जेरोले वाइ पाउँदाखेरि वाइ नै लेख्छौँ र राइटतिर जान्छौँ। सो क्यू जेरोले वाइ पाउँदाखेरि कुन स्टेटमा गयौँ, Q3मा गएको छौँ है। क्यू जेरोले वाइ पाउँदाखेरि वाइ नै राख्छ, राइटतिर जान्छ र Q3मा आएको छौँ। सो Q3मा भयौँ, वाइ नै राख्यौँ र राइटतिर गयौँ। त्यसरी नै सबै स्टेटको लागि लेखेका छौँ होइन।